नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। रवि लामिछानेले न्युज 24 छोडेपछि सम्झना भुजेलले सिधा कुरा जनतासँग भन्ने कार्यक्रमलाई निरन्तरता दिइरहेकी छन्। हामी रवि र सम्झनालाई तुलना नगरौं। दुवैजना नेपाली जनता सामु होनहार पत्रकारहरू हुन्। दुवैको आफ्नो आफ्नो शैली र मौलिकता छ। हामी दुवैजनालाई सम्मान गर्न चाहन्छौँ। दुवैजनाले देश र जनताको पक्षमा आफ्नो कलम र बोलीहरू बुलन्द गरिरहेका छन्। हामी छिट्टै रवि दाईको नयाँ टेलिभिजन ग्यालेक्सी 4K बाट उनको कार्यक्रम हेर्न आतुर छौँ। आज हामीलाई एउटा सानो भिडियो क्लिप प्राप्त भएको छ, जसमा प्रदेश सरकारले किसानको नाममा दिएको अनुदान रकमलाई एक नगरपालिकाका मेयरले खाइदिएका छन् अथवा लथालिङ्ग पारिदिएका छन् अथवा दुरुपयोग गरेका छन्। कुराकानीमा सुनिए अनुसार प्रदेश सरकारले गरिब किसानहरूलाई कृषिको उत्पादन बढाउनको लागि दिएको रकम र बिउहरू उक्त मेयरले लथालिङ्ग पारेपछि किसानहरू आक्रोशित हुँदै मिडियामा आए। त्यसपछि सम्झनाले उनलाई अनियमितताको बारेमा प्रश्न सोध्न लाग्दा यी मेयरले तपाई मेयरसँग बोलिरहनु भएको छ, होस गर्नुहोस् भन्छन् र सम्झनालाई नियम सिकाउँछन्। त्यसकारण सम्झनाले उठाएको मुख्य कुरा के हो भने सरकारले दिएको रकम कहाँ गयो, किन ती गरिब किसानहरूले बिउ र पैसा पाएनन् अथवा किसानहरू सामु पुगेन। त्यसपछि ती आफूलाई राजा सम्झने मेयरलाई राम्रोसँग सबक सिकाएकी छन् सम्झनाले। सुन्नुहोस् मेयर र सम्झना बीचको यो तातो बहस।
तपाईँले ऐन नियम बुझेर कुरा गर्नु पर्यो मसँग। तपाईँ मेयरसँग कुरा गर्दै हुनुहुन्छ अनि मेयरलाई तपाईँले भन्दै हुनुहुन्छ, मेरो कुरा सुन्नु एकछिन।
ओहो मेयर साहब, मेयर साहब बिन्ती, बिन्ती, मेयर साहब बिन्ती, तपाईँलाई बिन्ती बिसाउनु पर्यो अब।
तपाईँले भन्दै हुनुहुन्छ मेयरलाई कारवाही गर्नुहुन्छ कि नै?
सुन्नुहोस् मेयर साहब, पहिलो कुरा तपाईँ सुन्नुहोस्, एउटा सञ्चार गृहको सञ्चार कर्मीले तपाईँलाई त्यहाँ प्रदेश सरकारले दिएको बजेट अनियमितता भएको छ मेयर साहब भनेर तपाईँलाई हामीले जवाफ माग्दा, ती स्थानीयहरूको प्रतिनिधित्व गरेर तपाईँलाई जवाफ माग्दाखेरि तपाईँ मेयर साहबसँग बोलिरहनु भएको छ, नीति नियम ऐन बुझेर कुरा गर्नुहोस् भनेर तपाईँले के धम्काउन खोज्नु भएको?
धम्काएको होइन, तपाईँहरूले नियम बुझ्नुपर्छ कि पर्दैन?
के भन्न खोज्नु भएको त? तपाईँले के भन्न खोज्नु भएको?
तपाईँले कुरा गर्दाखेरि नियम अनुसार कुरा गर्नुपर्छ।
तपाईँलाई के बिन्ती आइसियोस् गइसियोस् बक्सियोस् भन्नुपर्ने मेयर साहब?
एउटा कुरा के हो भन्दाखेरि
तपाईँहरू त जनताको लागि नेतृत्व गर्नुभएको, बोल्नुहोस्, तपाईँलाई बोल्नको लागि जोडिएको,
मेरो कुरा बोल्नुहोस् भन्नुहुन्छ अनि तपाईँ आफै बोलिरहनुहुन्छ अनि म कतिखेर बोल्नु?
तपाईँलाई बोल्न दिएको छ मेयर साहब, तर तपाईँलाई राजा बनाउनको लागि, तपाईँलाई मेयर साहब बनाउनको लागि तपाईँलाई बिन्ती टक्राउन हामी सक्दैनौँ। तपाईँ बोल्नुहोस्।
राजा साजाको पत्रकारज्यू
अन्तिममा सुन्नुहोस् मेयर साहब, अन्तिममा तपाईँको स्थानीयको यो बाँझो खेत छ, बजेट यति बेला दुरुपयोग भएको छ, यसमा तपाईँले के कानुनी प्रोसेस चाल्नुहुन्छ? तपाईँले नियम सिकाइरहनु भएको छ मलाई। स्थानीय सरकारको अभिभावकत्व कसरी निभाउनुहुन्छ?
हो, तपाईँलाई अलिकति नियम सिकाउनु पर्ने भयो। सुन्नु त, पहिला राजा साजाको कुरा नगर्नुहोस्।
तपाईँको दिमागबाट अझै राजा गएको छैन, तपाईँ स्वयं आफूलाई सोधिरहनु भएको छ।
तपाईँ सुन्नु पत्रकारज्यू,
बताउनुहोस् मेयर साहब, तपाईँ बताउनुहोस्, तपाईँले अन्तिम प्रश्न मैले तपाईँलाई गर्दैछु, तपाईँ बताउनुहोस्, ती स्थानीयहरूको यति बेला खेत बाँझो छ, बजेट दुरुपयोग भएको छ प्रदेश सरकारले दिएको, तपाईँ स्थानीयको अभिभावक, तपाईँको भूमिका के रहन्छ यो बताउनुहोस्।
तपाईँहरूको पनि आचार संहिता हुन्छ। यहाँ मेरो कुरा सुन्नुहोस् त,
तपाईँले मलाई जवाफ दिइरहनुपर्छ भन्ने छैन, आफ्नो स्थानीयलाई दिनुहोस्।
मैले अघि नै भनिसकेँ।
आजको कार्यक्रम कस्तो लाग्यो? किन राजनीति गर्छु भन्नेहरूले गरिब किसानहरूलाई लुटिरहेका छन्? सम्झनाको शानदार प्रस्तुति तपाईलाई कस्तो लाग्यो? हामीलाई आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा अथवा हाम्रो इमेल info@themirroronline.com मा पनि लेखेर पठाउन सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई मोटिभेसन पनि गर्दै गर्नुहोला। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण the mirror team पनि बिदा हुन चाहन्छ। हवस् त, नमस्ते।